गाडीको हालत यस्तो छ क्या, यी देख्यौ, यी यति भएपछि काफी हो क्या। हाम्रो देश हाम्रो शान, केपी ओली रानीको बात। केपी चोर, देश चोर, केपी चोर, केपी चोर, केपी चोर, केपी चोर, केपी चोर। ल साथीहरू, र्याली गइसक्यो बाइकको यतातिर। आज हुन्छ, जे हुन्छ आज हुन्छ, आज देखाउँछ युवाहरूको जोस। जोस जागर तिमीहरूले देखेको छैन युवाको। नेपाल हो नेपाल, गर्छ के युवाले? जेनजी पुस्ता हो, सक्दैन फेरि। अब देशमा परिवर्तन ल्याउँछ त जस जेनजीले ल्याउँछ क्या। हेर के माहौल हेर न कस्तो छ जडीबुटीको। यो चाहिँ कोटेश्वर जडीबुटीको यहाँ माहौल हो। यहाँ चाहिँ यस्तो भिड छ आज 24 गतेको दिन, सेप्टेम्बर 9 को दिन। यी यस्तो छ यहाँको हालत चाहिँ जडीबुटी क्षेत्रको। केपी चोर! पुलिस सुलिस पनि हार मानिसक्यो। यहाँनिर त्यो ट्राफिक दिएको फालिदिइसक्यो, सब फालिदिइसक्यो क्या यहाँ। यस्तो छ यहाँको हालत। मुर्दाबाद। मा कसम यस्तो जोस आइरह, म एक्लै भएर हो। ए केपी चोर, केपी चोर, केपी चोर, केपी चोर, केपी चोर। ल साथीहरू यस्तो होइन माहौल चाहिँ यहाँ त कोटेश्वर नजिक, एयरपोर्ट नजिक हो। एयरपोर्ट पनि बन्द भइसक्यो। यहाँबाट चाहिँ केपी ओली भागिसक्यो जस्तो छ अरे, दुबई प्लान भयो जस्तो छ। केपी चोर मासाले त कहाँ छस्, तँलाई नेपाल आउनु दिन्न हामी। केपी चोर मासाले यस्तो छ यहाँको माहौल चाहिँ होइन। चट्ट यो एक्लै हो नि, फेरि सिङ्गल पारा देखाइदिन्छु म त, फेरि सिङ्गल एक्लै एक्लै हिँड्ने हो नि त। यस्तो छ कि यहाँको कुरै छाड्दैन कि यति ओहोरदोहोर भइरहेछ। यहाँ कति घर आगो लागिसक्यो भयो। हिजो जसरी मारिस् नि 19 जनाको ज्यान लगिस् नि प्रहरी तले, तेरो पनि त्यसरी ज्यान लिन बाँकी छ। 4 जना पुलिस टार्गेटमा छ, हेर्दै जा, तेरो पनि अन्तिम संस्कार हुने दिन आउँदैछ। तेरो त मासु पोलेर खाने हो क्या, रुख न बिस्तारै, तेरो मासु पोलेर खाने दिन आउँछन्। पक पक तँलाई जानेछौँ क्या हामीले, रुख न, तेरो मासु पोलेर खाएन भने मान्छे भएन हामी। ल जेनजी पुस्ता हो, सक्दैन कसैले। घर त यहाँ काठमाडौँमा कति घर आगो लागिसक्यो, लागिसक्यो। तिमीहरूका घर होइन, तिमीहरूको घर जसरी आगो लागेको छ नि तिमीहरूलाई पनि त्यसरी आगो लगाएर पोलेर खाने हो। अब हामी चाहिँ यहाँबाट कोटेश्वर जानुपर्ने हुन्छ यसो चट्ट तरिकाले। ल ल कहाँ आउनुहुन्छ? केपी चोर देश चोर, केपी चोर देश चोर। कोटेश्वर क्षेत्र कस्तो छ? अब यहाँबाट चाहिँ हामी सी हेर्न जान लाग्छौँ होइन, चट्ट तरिकाले। यहाँबाट कोटेश्वर क्षेत्र कस्तो छ? देशभक्तिहरू। केपी चोर, केपी चोर, देश चोर भन्नु न। हाम्रो देश हाम्रो शान, केपी ओली राँडीको बान। केपी ओली काम छैन, तेरो त भुत्रा लाएर खाने दिन आउँदैछन् क्या यहाँ। अब हेर्दै जान, तेरो त भुत्रा लाउँछन् त नेपालमा आइज न मात्र, तेरो त चोक्टा चोक्टा म पनि खान्छु, मासु खान्छु म तेरो त। त्यो चाहिँ आएको छ। यो हेर नेपाल देशप्रेमी, हेर देशप्रेमी, देशप्रेमी हेर। हाम्रो देश हाम्रो शान, केपी ओली रानीको बान। केपी चोर, केपी चोर, हाम्रो नेपाल हाम्रो शान, केपी ओली रानीको बान। केपी चोर, केपी चोर। ए काम छैन तेरो केपी, तेरो भुत्रा लाउने दिन आइसके, त बाँच्दैन फेरि। यस्तो छ कि यहाँको। केपी चोर, संसारै चोर, संसार।
संसार चोर,
त्यो मासु खाने हामी तपाईँ र म मिलेर मासु खानुपर्छ त्यो। हामी रेडी छौँ तेरो मासु खान पक्न। नेपाल मात्र आइज त दुवै पालन भएछस् नि। गाडीको हालत यस्तो छ क्या, यी देख्यौ सब तिमीहरूका केपी चोर यो देशहरू। कार चलाउने तिमीहरू कार चलाउला पख नि तिमीहरू कार। केपी चोर, हाम्रो देश हाम्रो नेपाल हाम्रो शान, केपी ओली राँडीको बान। काम छैन त्यो।
केपी ओली देश चोर जोर छोडिसक्यो रे, अब छोरी पनि के भन्ने होइन। त्यो नआए जस्तो दुबईबाट यहाँ नआए, फर्किन आए। ल गाडी पनि यस्तो छ क्या हालत। अरू केही बचाउने होइन यहाँ त, यहाँ त केही बचाइदिने होइन त्यो सम्पत्ति। ल यति भएपछि काफी क्या, केही चाहिन्न क्या अब यति भएपछि। ल यी यति भएपछि काफी हो क्या। केपी चोर देश चोर। आहा घर हेर यता यता हुन सक्छन् यही नेताहरूका घरै हुन्। फेरि यहाँ जलाउने भने नेताको हो सार, जनताको त कसैले पनि जलाएन क्या, जनताको कसैले पनि क्षति गरे छैन। यस्तो छ यहाँको कोटेश्वर क्षेत्रको अवस्था। यहाँ चाहिँ रड सडकमा त्यो जलाइरहेको छ, टायर जलाइरहेको छ, यस्तो धुवाँ उठिरह। अहिले चाहिँ म प्रत्यक्ष प्रसारणमा छु होइन। ए यहाँ चाहिँ कोटेश्वर क्षेत्रको अवस्था यस्तो छ, चोकको अवस्था। यहीँनिर चाहिँ एउटा भाटभटेनी छ, यहाँबाट चाहिँ म यहाँ जानेवाला छु। यो बाइक भरिएर केही छैन क्या यहाँको बाइक हालतै यस्तो छ। यी यहाँनिर बाइक रोकेको थियो, सब आगो लगाइदियो, एउटा नि छैन, केही नि छैन क्या, यस्तो भइसक्यो यहाँ काठमाडौँ। जेनजी हो, जेनजीलाई हात लगायो त सक्यो क्या। जसरी तँले 19 जना मारेको थिए त्यसरी तेरो शाखा सन्तानलाई मार्ने आँट राख्छन् क्या जेनजीले। चिनेको रहेनछस् तँले जेनजीलाई। जोतमा खिचाइदिने, खिच्याउने तँले जेनजीलाई खिच्याउने के चाहियो तँलाई भन् त? हेर ए केपी चोर देश चोर। ल यहाँको माहौल चाहिँ यस्तो छ कोटेश्वरको। यी यहाँको आन्दोलन चाहिँ यति खतरा छ कि पुरै छाडिदिनु कि होइन, मान्छे मर्न बाँच्नु केही छैन, यहाँ पुलिस उलिस केही छैन पनि, त्यस्तो प्रोटेक्ट छैन। त्यही भएर पनि अब खास चाहिँ यहाँ बस्न मैले उचित मानेन। अनि पत्रकारहरूलाई चाहिँ इन्ट्री दिएर हिँड्छ, पत्रकारहरूलाई पनि इन्ट्री दिएको छैन, अनि कसैलाई पनि इन्ट्री दिएको छैन यो कोटेश्वर क्षेत्रमा। अनि कोटेश्वर त्यहाँ पर पनि दिएको छैन। अनि भिडियो पनि सायद यो कोटेश्वरको आउँदैन होला, मैले हल्का थोरै क्लिप देखाएको छु लुकाएर, नत्र भेटाएँ मोबाइल भेटायो भने फुटालिहाल्थ्यो क्या भिडियो रेकर्ड गरेको। त्यही भएर भिडियो चाहिँ यस्तै छ। अनि यहाँको माहौल चाहिँ यस्तै हो, सबको घर आगो लागिसक्यो, केपी ओली भाग्यो भन्छ के भन्छ, त्यही हो। अरू होइन आमा, दसैँमा तिमीले खसी काट्नु पर्दैन, म केपी ओलीको मासु पोलिथिनमा प्याक गरेर ल्याउँछु अनि त्यही खानुपर्छ मिलेर। त्यही हो, आजको भिडियो चाहिँ यस्तै हो, रमाइलो छ, जे होस् रमाइलो भनौँ कि देश परिवर्तनका लागि युवाले जेनजी पुस्ताले गरेको यस्तो योगदानलाई हामीले गर्व गर्नुपर्छ होइन। गाउँ हाम्रो गाउँतिर पनि त्यस्तै होस् भन्ने चाहन्छु। त्यही हो, चट्ट तरिकाले माया छ सबलाई, सब गाई यताबाट हो। ल जेनजी पुस्ता के भन्न चाहनुहुन्छ बाबाई? केही भन्न उहाँ निशब्द हुनुहुन्छ कि उहाँले नो यार। त्यही हो। ओके साथीहरू, फेरि पनि नयाँ नयाँ भिडियो लिएर आउनेछु। त्यही हो, काठमाडौँको स्थिति चाहिँ यही हो, गाह्रो छ यहाँ चाहिँ काठमाडौँमा, घर छ सबै आगो लागिसक्यो, स्थिति अलि गम्भीर छ है। नेताहरू भेट्यो भने चाहिँ एउटा नेता को नेतालाई त नाङ्गै झार पारेर आगोमा हाल्यो रे, त्यस्तो छ यहाँको अवस्था। सो नेक्स्ट डे नि भिडियो ल्याएर आउनेछु। ओके, त्यति बाई बाई। छोटो भए पनि भिडियो चाहिँ अलि राम्रै हुनेछ।